आज जुन यो कार्यक्रम हामीले गरिरहेका छौँ, यो आजभन्दा केही दिन अगाडि नै सम्पन्न भइसक्नुपर्ने थियो र सेम दिन हामी यो भवनको उद्घाटनको लागि यहाँ आइपुग्यौँ। तर त्यसै दिन हाम्रो आदरणीय कुञ्जडाजीको निधन भयो। उहाँ ज्येष्ठ नागरिकको वडा कमिटीको सहसचिव पनि हुनुहुँदो रहेछ र उहाँलाई सम्मान गर्नुपर्छ। उहाँको सम्मानका लागि पनि बरु उहाँलाई हामीले श्रद्धाञ्जली दिने र भवनलाई अर्को दिन उद्घाटन गर्ने भनेर हामी दुईजना अध्यक्षज्यू र हाम्रो सल्लाह भइसके पश्चात पुनः यो आज दोस्रोचोटि भइरहेको छ र उहाँ आज हाम्रो समाजमा हुनुहुन्न, हामीबाट बिदा लिएर जानुभएको छ। वास्तवमै समाजलाई डोर्याउनका निमित्त उहाँको ठुलो अहम भूमिका पनि थियो र उहाँलाई सम्झिँदै उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। र साथै आज दुईटा भवनको चाहिँ उद्घाटन भइरहेको परिस्थितिमा नेपाल सरकारको अहिले तीनवटा सरकारको अवधारणा पश्चात सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, तीनवटा सरकारको अवधारणा पश्चात अहिले जनतासँग सबैभन्दा नजिक जोडिएको सरकार भनेकै स्थानीय सरकार हो। प्रत्यक्ष रूपमा यसरी तपाईँहरूको घर दैलो आँगनमा हामी आएर कुरा गर्न सक्ने र तपाईँहरूले पनि आफ्ना समस्याहरूलाई नजिकै रहेको आफ्नो पालिकामा डे टु डे आएर आफ्ना समस्याहरूलाई राख्न सक्ने ठाउँ त्यो मात्रै छ।
धन्यवाद छ, उहाँले तपाईँहरूलाई सके जति हामीले हाम्रो तपाईँ हाम्रो अभिभावक हो, अभिभावकहरूले तपाईँले मागेको मार्गदर्शन हामी सके जति नै
तथापि हाम्रो समाजमा थुप्रै कुराहरूको आवश्यकता छ, हामीलाई धेरै कुराहरूको आवश्यकता छ, तर धेरै कुरा स्थानीय सरकारले फुलफिल गर्न नसकेको अवस्था पनि हो र फुलफिल गर्न सक्दैन पनि। तथापि तपाईँहरूका सकेसम्मका आधारभूत आवश्यकताहरूलाई परिपूर्ति गर्नका निमित्त स्थानीय तह सरकार, वडाका साथीहरू सबै हामी प्रतिबद्ध छौँ। टिम पनि अत्यन्त राम्रो छ। फलस्वरूप आज यो दुईटा ठाउँमा दुईटा भवनको चाहिँ हामीले उद्घाटन गर्न पायौँ। र कमसेकम तपाईँहरू ज्येष्ठ नागरिकको दाजुभाइ दिदीबहिनीहरू कुनै पनि बेला हाम्रो अफिस छ, अफिसमा गएर बसौँ, आफ्नो भलाकुसारी गरौँ, सुख दुःखका कुरा गरौँ, बस्ने ठाउँ छ र यसलाई थप अझ राम्रो बनाउनका निमित्त के गर्न सकिन्छ, हामीले के गर्ने, वडालाई हामीले के भन्ने, नगरलाई कसरी हामीले चाहिँ त हामीसँग जोडाउने भन्ने कुरामा तपाईँहरू अगाडि बढ्नुहुनेछ। यसका लागि पनि कमसेकम एउटा छत भएको पक्की घर चाहिँ तपाईँहरूले पाउनु भएको छ, तपाईँलाई शुभकामना पनि छ। र त्यसै गरी हाम्रो अपाङ्ग साथीहरूलाई पनि अपाङ्ग मैत्री हुनु नै पर्छ। समाजमा विभिन्न थरीका मान्छेहरू छन्, स्थानीय सरकारले त्यसलाई सम्बोधन गर्नुपर्छ। यी तीन तहको सरकार हुँदै गर्दा मान्नुहोस् कुनै एउटा खोलामा ठुलो बाढी आयो, यही हाम्रो चाहिँ टुङ्गला खोलामा बाढी आयो भने सबभन्दा पहिले त्यहाँ वडा अध्यक्ष पुग्छ, प्रदेश सरकार पुग्दैन, सङ्घीय सरकारको नेताहरू पुग्दैन। त्यहाँ को पुग्छ त भन्दा वडाको साथीहरू पुग्छ। किन वडाले चाहिँ स्थानीय सरकार छ, सरकार छ है भन्ने अनुभूति कसले दिलाउँछ त भन्दा स्थानीय सरकारले दिलाउँछ। सङ्घीय सरकारको मान्य मुख्यमन्त्री र प्रदेश सरकारको मान्य मुख्यमन्त्रीले त्यहाँ पुग्दैन। त्यहाँ पुग्ने भनेको वडाबाट निर्वाचित साथीलाई तपाईँले गराउनु भएको छ, ती साथीहरू पुग्नुहुन्छ र सकेको चाहिँ उहाँले सहयोग गर्नुहुन्छ र कोअर्डिनेसन गर्नुहुन्छ र तपाईँले सहजता दिलाउनुमा वडा सरकार लागेको हुन्छ। तसर्थ पनि स्थानीय सरकार अति आवश्यक छ र तपाईँ हाम्रो हातेमालो हुनु र तपाईँ हाम्रो बिचमा समन्वय हुनु, सहकार्य हुनु, छलफल हुनु, संवाद हुनु आवश्यक छ। हामी सबैले नितान्त रूपमा सकारात्मक सोचका साथ अगाडि गयौँ भने हामी सबै समुदायको साथीहरू, त्यो एकल महिला दिदीबहिनी किन नहुन्, हाम्रो अपाङ्ग साथीहरू किन नहुन्, हामी ज्येष्ठ नागरिक दाजुभाइ किन नहुन्, विद्यार्थी किन नहुन्, महिला दिदीबहिनी किन नहुन्, यी सबैको सेक्टरमा चाहिँ राम्रो काम गर्न सकिन्छ। र मैले नगरको चाहिँ प्रमुखको हैसियतले मैले भन्नुपर्दा आज यो सेक्टरमा, यो तिन चारवटा सेक्टरमा अन्य वडाभन्दा चाहिँ त 12वटा वडामा म गइरहेको हुन्छु, लगभग 3, 10, 11, 12 सक्रिय रूपमा लागेको परिस्थिति मैले देखेको छु। तपाईँहरूले वास्तवमा राम्रो जनप्रतिनिधिहरूलाई चुन्नु भएको छ, उहाँहरू नितान्त रूपमा अविरल रूपमा खटिराख्नु भएको छ र 5 वर्ष हामी पब्लिकको मान्छे हो, हामी पब्लिकको सर्भेन्ट हो। तपाईँहरूले चाहिँ जिम्मेवारी दिँदै गर्दा एउटा अभिभावकको रूपमा त हामी हौँला, तथापि यहाँ सबै तपाईँहरू हामीभन्दा जेठो हाम्रो दाजुभाइ दाजुहरू हुनुहुन्छ, हाम्रो अग्रजहरू हुनुहुन्छ, हामी सम्मान गर्न चाहन्छौँ। तर हाम्रो ड्युटी के हो त्यो हामी बिर्सिँदैनौँ। जुन आशा र भरोसाका साथ तपाईँहरूले आज स्थानीय तहमा निर्वाचित गराउनु भएको छ, अक्षरशः काम गर्नका निमित्त हामी लागि परेका छौँ। यद्यपि आर्थिक अभावको कारणले धेरै हामीले सोचेका कुराहरू नहुन सक्ला, तर तपाईँहरूसँग जोडिएर तपाईँहरूको पिर मार्कालाई अगाडि बढाएर हामी लैजाने नै छौँ, लग्ने प्रयास गरेकै छौँ। र थप कुनै किसिमको आवश्यकता भयो तपाईँलाई पर्ने हो भने तपाईँले वडासँग कोअर्डिनेसन गर्ने, वडाले नगरसँग गर्छ, सकेको नगरले गर्छ, नसकेको प्रदेश सरकारसँग पनि जाउँला। तसर्थ हामी सबैको कोअर्डिनेसन भएर हामी आफ्नो समाजलाई एकरूपता दिन र यो समाजमा विकृति हटाउनका निमित्त हामी सबैको पहल हुन आवश्यक छ भन्ने कुरा राख्दै केही कुराहरू चाहिँ तपाईँहरूले डिमान्ड गर्नुभएको छ, केही फर्निचरको बारेमा भन्नुभएको छ, दुईवटा भवन जोडिएको छ र यसमा चाहिँ पालिकाले के गर्न सक्छ, अध्यक्ष साथीहरू यहीँ हुनुहुन्छ। हाम्रो अपाङ्ग सङ्घ चाहिँ त हाम्रो चाहिँ त ज्येष्ठ नागरिकसँग चाहिँ हामी बसेर छलफल गरेर तपाईँहरूको आवश्यकतालाई के के हुन् के कुरा बुझेर नगरपालिका त्यसमा तपाईँको सबै समस्या समाधान नगर्न सके पनि तपाईँले जुन अहिले फर्निचरका कुराहरू गर्नुभएको छ, आगामी आउने चाहिँ त आर्थिक वर्षपछि अर्थात् असाढपछि तपाईँहरूका यी कुरालाई हामी सम्बोधन गर्ने छु भन्ने भनाइ राख्दै धन्यवाद, बिदा हुन्छु, धन्यवाद।